नमस्कार। समृद्धिको एक सपना, विकास र प्रगतिको उत्कट अभिलाषा, ती सपना जसलाई साकार पार्छ एउटै सूत्रले, त्यही पौरख र श्रमको सूत्रले जोड्दैछ नेपाल र हामी जोड्दैछौँ तपाईलाई। तपाईका हर सफलता अनि सफलता पछाडिका संघर्ष, त्यही संघर्ष बन्नेछ हजारौंका लागि सफलताको प्रेरणा स्रोत। सकारात्मक विचार, कर्म र निष्ठाले दिनेछ सुखद समाचार। सुखद समाचारको संगालो हो कार्यक्रम गुड न्युज। गुड न्युजमा तपाईलाई स्वागत गर्छु म सुषमा श्रेष्ठ। तरकारीका रूपमा सर्वाधिक प्रयोग हुने एक बहुउपयोगी कृषि उत्पादन हो आलु। आलुबाट धेरै किसिमको परिकार बन्ने भएकोले हरेक घरको भान्सामा आलु दिनहुँ जसो पुगिरहेको हुन्छ। विधि र प्रविधिको सहायताले आलु खेती गर्ने हो भने किसानहरू पनि लाभान्वित हुन सक्छन् भन्ने उदाहरण पोखरा हेम्जाको किसानहरूले प्रस्तुत गरेका छन्। हेम्जामा केही वर्ष यता वर्षेनी आलु महोत्सव समेत हुँदै आएको छ। यो हेरौं हेम्जाका किसानहरूले पाएको सफलता।
यो दृश्य हेम्जाका कृषकहरूले दुःख गरेर फलाएको आलुको थुप्रो हो, जसलाई कृषकहरूले आलुको पहाड उपनाम समेत दिएका छन्। उर्वर माटो आलुको पकेट क्षेत्र अनि प्रत्येक घरका कृषकको मुख्य बाली आलु लगाउने र सोको बिक्रीबाट मनज्ञ आम्दानी गर्नु कास्की पोखरा हेम्जाका किसानको नियमित कर्म बन्दै गएको छ। विगतमा अर्थात् आजभन्दा करिब 8-10 वर्ष अघि पनि त्यहाँका किसानहरूले अर्गानिक प्रविधिबाट टन्न आलु फलाउँथे, तर उनीहरूले फलाएको आलु बिक्री गर्न निकै कठिन थियो। राजमार्गले छोएको हेम्जामा यातायातको सहज पहुँच भए पनि महिला कृषकहरू डोकोभरि आलु राखेर बिक्री गर्न पोखरासम्म पुग्ने गर्थे। तर अहिले भने समय फेरिएको छ। अचेल यहाँका बासिन्दाहरू आफ्नो ठाउँलाई आलुको पर्याय बनाउन सफल भएका छन्। अहिले हेम्जावासीका दुःख एका देशका कथा जस्तो भइसकेको छ। अहिले उत्पादन भएको आलु आफ्नै आँगनबाट क्विन्टलका क्विन्टल बिक्री हुने गरेको छ। आलु बिक्रीका लागि वर्षेनी हेम्जामा आयोजना हुँदै आएको आलु महोत्सवको छैटौं संस्करणसम्म आइपुग्दा बिक्री गर्न धेरै सहज भएको छ। आलु बिक्री गर्ने प्रक्रियामा समेत धेरै सुधार आएको छ। आफ्नै ठाउँमा महोत्सव आयोजना गरिएपछि दुःख गरी फलाएका आलु डोकोमा बोकेर पोखरासम्म धाउनु पर्ने बाध्यताबाट उनीहरू मुक्त भएका त छन् नै, त्यसैमाथि आफ्नो ठाउँलाई आलु गाउँका रूपमा समेत परिचित गराउन सफल भइसकेका छन्। महोत्सव आयोजना हुन थालेपछि यस ठाउँको प्रचार प्रसारमा ठूलो टेवा मिलेको र पोखरा लगायत आसपासका उपभोक्ताहरू आलु तथा ताजा तरकारीका लागि हेम्जासम्म आउन थालेको कृषक जयराम तिमिल सिन्हाको भनाइ छ।
पहिला हामीले तरकारी खेती गर्दाखेरि हामीलाई बजारमा एकदम बिक्री गर्न पनि साह्रै गाह्रो पर्थ्यो। जब हाम्रो चाहिँ सातौँ आठौँ स्मरणसम्म चाहिँ अहिले महोत्सव हामीले चलाइयो, महोत्सव सफल बनाइयो। यसले गर्दा हाम्रामा हेम्जामा तरकारीहरू पाइने, आलु पाइने रहेछ भनेर सबै चाहिँ बजारवासीहरू, पोखरीवासीहरू सब आलु हेम्जामा आएर किन्ने, तरकारीहरू किन्न चाहिँ अहिले बढी मात्रामा चाहिँ आएको छन्।
कृषकहरूको सुविधाका लागि यहाँ वर्षेनी विष्णु पादुका क्लब हेम्जाले महोत्सवको चाजो पाजो मिलाउँदै आएको छ। महोत्सवमा राखिएका आलुका परिकारहरूले त झन आलुको लोकप्रियता प्रष्ट पारेको छ। महोत्सवमा आलुबाट बनेका 20 प्रकारका परिकारहरू महोत्सवको आकर्षण हुने गर्छ। आलुबाट मोमो, पापड, आलुदम, आलुको हलुवा, पकौडा, अचार, आलुको कबाब, आलुको परौठा, मस्यौरा, आलुको सुप लगायतका परिकार महोत्सवमा राखिएका छन्। अहिले कृषिमा देखिएको मुख्य चुनौती विषादीयुक्त तरकारी हो, जसबाट मानिसको स्वास्थ्यमा प्रत्यक्ष नकारात्मक असर परिरहेको छ। तर महोत्सवमा पुग्ने कृषक तथा दर्शकहरूका लागि विषादी रहित तरकारी बाली कसरी गर्ने भनेर अभियान समेत चलाइएको छ। जागरण अभियान नेपाल पोखराको स्टलमा पुग्ने कृषकहरूलाई विषादी प्रयोगबाट पर्ने असरहरूबारे जानकारी गराइएको छ।
विशेष गरी हेम्जा कृषिको पकेट क्षेत्र पोखरालाई धेरै कृषि उपजहरू, खाद्यान्न उपजहरू उपलब्ध गराउने यस ठाउँमा विषादीको भयावह प्रयोगले यहाँका मानिसलाई मात्र नभएर कास्कीका समग्र मान्छेहरूलाई, देशभरिका मानिसहरूलाई प्रतिकूल प्रभाव पार्छ र यसले जीव जन्तुहरू, कीटपतङ्गहरू र पर्यावरणमा पारिस्थितिक पद्धतिमा समेत नराम्रो असर पर्छ। यसलाई न्यूनीकरण गर्न हामी सबैको दायित्व हो, सबै संवेदनशील भएर लाग्नुपर्छ र हामीले यो चाहिँ सुरुवाती रूपमा नै यो प्रयोग गरेका छौँ अहिले यो विषादी न्यूनीकरण अभियानलाई।
सुन्दर ठाउँ हेम्जा जाउँ, आलुका स्वादिष्ट परिकार खाउँ, आलु एक परिकार अनेक भन्ने मूल नारासहित आयोजित महोत्सवमा करिब 2 करोड भन्दा बढीको कारोबार हुने अपेक्षा गरिएको छ। यति ठूलो परिणाममा आलुको कारोबार हुन आफैमा सुखद पक्ष हो। साथै कृषिमा लगानी गरे प्रतिफल अवश्य प्राप्त हुन सक्दो रहेछ भन्ने कुराको पनि ज्वलन्त उदाहरण हो। हेम्जामा मात्रै 400 क्षेत्रफलमा आलु लगाइने र 8400 मेट्रिक टन आलु उत्पादन हुने गरेको छ। आलुको पकेट क्षेत्र भएकाले पनि कृषकहरूको सुविधा तथा उपभोक्ताको हितका लागि महोत्सव आयोजना गरिएको आयोजक समितिका संयोजक एवं विष्णु पादुका क्लब हेम्जाका अध्यक्ष रमेश कार्कीले बताए।
उत्पादन, कृषि उत्पादनहरू कृषककै ठाउँमा आएर बिक्री वितरण गर्ने हुँदा कृषकहरू पनि अलिक खुसी भएको महसुस भएको छ भने उपभोक्ताहरू पनि ताजा तरकारी जुन उत्पादन हुने ठाउँमै गएर किनमेल गर्न पाउँदा र यो बजारिया के अरे बिचौलियाहरूको रेटभन्दा कृषकहरूको आफ्नै घर दैलोमा गएर लिएको रेटमा उहाँहरू पनि सन्तुष्ट भएको हामीले महसुस गरेका छौँ।
महोत्सवले कृषक र उपभोक्ताबीच सिधा व्यापारलाई पनि सघाउ पुर्याएको छ। महोत्सवमा यस वर्ष दुई प्रकारका आलुको बिक्री वितरण भएको छ। लाम्चो प्रकृतिको MS 42.3 निलो जातको आलु हेम्जाको मुख्य विशेषता हो। छिटो पाक्नुका साथै चिनीको मात्रा समेत बढी हुने गरेको कृषि विज्ञहरू बताउँछन्। महोत्सवले सम्पूर्ण कृषकहरूका लागि प्रत्यक्ष फाइदा पुगेको र उत्पादन बढाउने आधुनिक बाली प्रविधिमा कृषकहरूलाई जानकारी गराउन सफल भएको महोत्सव मूल आयोजक समितिका कोषाध्यक्ष महेन्द्र थापा बताउँछन्।
आलुमा देखिने रोगदेखि लिएर अन्य आलुका प्रकारहरूदेखि लिएर ह्याङ्जामा पहिला एउटै किसिमको बिउ लगाइन्थ्यो भने अहिले विभिन्न किसिमका बिउहरू लगाउन सक्ने र ट्र्याक्टरले जोतेर अथवा त्यसलाई प्रविधि टेक्नोलोजी नयाँ तरिका अनुसार गर्ने, विशुद्ध अर्ग्यानिक बनाउन खोज्ने, विषादी मुक्त बनाउन खोज्ने कोसिस भइरहेको छ। उत्पादन पनि तुलनात्मक रूपमा बढेको देखिन्छ।
कास्कीमा झण्डै 1030 हेक्टर क्षेत्रफलमा आलु खेती गरिँदै आएको छ। हेम्जा गाविसमा मात्रै 400 हेक्टर क्षेत्रफलमा आलु खेती गरिन्छ। यही चैत 1 गतेसम्म चल्ने आठौं आलु महोत्सवमा 60वटा व्यावसायिक स्टल, 12वटा आलुका परिकार स्टल, 15वटा कृषि प्रविधि प्रदर्शनी, एक प्राथमिक उपचार केन्द्र र एक सूचना केन्द्र रहेका छन्। 2145 घरधुरी रहेको हेम्जामा 550 घर परिवारले व्यावसायिक आलु खेती गर्दै आएका छन्। हेम्जामा उत्पादित आलुले नेपालको कुल उत्पादनको 0.49% हिस्सा ओगटेको छ। यहाँको उत्पादनले पोखरामा सिजनमा 30% सम्म माग धान्न सकेको छ। यस्ता महोत्सवहरूको निरन्तरताले कृषिमा पनि लगानी गरे प्रतिफल पाउन गाह्रो छैन भन्ने कुरालाई ढुक्कसँग भन्न सकिन्छ। गुड न्युजका लागि पोखराबाट जीवन सुवेदीको रिपोर्ट।
नेपालमा आलु मात्रै होइन, हरेक किसिमका कृषि उत्पादनको सम्भावना उच्च छ। तरिका पुर्याएर गर्नु मात्रै पर्छ। पूर्वमा कृषिबाटै इलामका धेरै किसानहरूको जीवनस्तर माथि उठेको छ। धेरै लगानी गरेर आधुनिक विधिबाट कृषि पेसा अपनाउनेहरूले त अझै बढी आम्दानी गरिरहेका छन्। उत्पादनमा पोखरेली किसानले पाएको यो सफलतासँगै थप गुड न्युज लिएर आउनेछौँ छोटो विश्रामपछि।